म राजवंशीको एउटा छोरा हो। वंशज नागरिकता भएर पनि आमाको नागरिकताले नागरिकता पाइरहेको छुइनँ हामीले है। म 10-15 वर्षदेखि नेपालमा यहाँ कुहिएर बसिरहनु परेको छ। म एउटा फिजियोथेरापिस्ट पनि हो। म ब्याचलर सेकेन्ड इयर पढेँ, म एउटा फिजियोथेरापिस्ट पनि हो है, म डक्टर पनि हो। तर म नागरिकता नभएको कारणले मेरो सिप पनि मैले केही त सही काम होइन त्यसलाई युटिलाइज गर्न सकेको छुइनँ। मैले कहीँ काम राम्रो जब पाउँदिनँ। त्यही भएर आजको दिनमा म मेरो घर परिवार चलाउनुको लागि म सिटी सफारी कुदाएर बसिरहेको छु।
धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम।
आमा बुबाको नागरिकता भएर पनि नागरिकविहीन हुनुपरेका युवा युवतीहरूले विराटनगरमा रिले धरना सुरु गरेका छन्। नागरिकता संशोधन विधेयक पारित गर, जन्मसिद्धका सन्तानलाई नागरिकता दे लगायतका नारा लगाउँदै नागरिकता पीडित सङ्घर्ष समितिले शुक्रबारबाट जिल्ला प्रशासन कार्यालय अगाडि रिले धरना सुरु गरेका हुन्। सरकारले आफूहरूको मागमा सुनवाई नगरुन्जेल आन्दोलन जारी रहने उनीहरूले बताएका छन्। रिले अनसनमा सहभागी हुन नेपालका विभिन्न भागबाट भेला भई युवाहरू विराटनगर आएका छन्। रिले अनसनमा झापा, मोरङ, सुनसरी, धनुषा, बारा, पर्सा लगायतका जिल्लाहरूबाट युवाहरूको सहभागिता रहेको छ। दुई दुई पटक सदनबाट पारित भएको नागरिकता विधेयक राष्ट्रपति कहाँ पुगेपछि अड्किएको छ। विधेयक प्रमाणीकरण भई ऐनको रूपमा लागू हुनुपर्छ भन्ने आफूहरूको प्रमुख माग रहेको नागरिकता पीडित सङ्घर्ष समितिका प्रवक्ता इसान खानले बताए।
आजको कार्यक्रम चाहिँ खासमा के हो भने विगत लामो समयदेखि नागरिकता पीडित सङ्घर्ष समितिको मुख्य सङ्घर्ष के हो भने जन्मसिद्ध नागरिकता प्राप्त गरेका सन्तान र एकल महिलाका सन्तानले अहिले पनि कानुन बमोजिम नागरिकताको हकबाट वञ्चित हुनुभएको छ। जस कारणले गर्दाखेरि त्यो सम्पूर्ण पीडितहरूलाई रोजगारीको समस्या, शिक्षाको समस्या, हरेक किसिमका मौलिक हक अधिकारहरूबाट पनि उनीहरू वञ्चित हुनु परेको कारणले गर्दाखेरि आज हामीले आजको दिन वैशाख 15 देखि रिले अनसन घोषणा गरेका छौँ। रिले अनसनमा चाहिँ अहिलेको पहिलो चरणमा 3 दिने रिले अनसन हुन्छ। सरकारले नागरिकता संशोधन विधेयक विगतमा जस्तै नागरिकता संशोधन विधेयक संसदबाट दुई दुईचोटि पारित भयो। पारित हुँदा पनि पूर्व राष्ट्रपतिज्यू विद्यादेवी भण्डारीज्यूले त्यसलाई प्रमाणीकरण नगरेकै कारणले गर्दाखेरि हामीलाई थप फेरि पनि त्यही समस्याबाट गुज्रिनु परेको अवस्था सिर्जना भएको कारणले गर्दाखेरि हामीले पुनः यो आन्दोलनलाई पुनः प्रारम्भ गरेका छौँ। यो आन्दोलनको चरण चाहिँ पहिलो चरण चाहिँ रिले अनसन बस्ने हो। रिले अनसन 3 दिने रिले अनसन हुनेछ। 3 दिने रिले अनसनसम्म पनि नागरिकता विधेयक संसदमा दर्ता भएको अवस्था छैन भने त्यसलाई हामी अझै बढाउँदै जानेछौँ र पछि आमरणै अनसन बस्नुपर्ने अवस्था सिर्जना भयो भने वैसे पनि नागरिकता पीडितहरू जीवन र मरणको बिचमा उभिनु भएको छ। न उनीहरूको जीवन पुरै अन्धकार भइसकेको छ, न पढ्न पाउँछन्, न शिक्षा छ, न रोजगारी छ, केही पनि सानोदेखि सानो काम पनि गर्न अवस्था नभएको कारण आज सडकमा आउनुपर्ने बाध्यता भएको छ।
मोरङमा 5000 भन्दा बढी व्यक्ति नागरिकताविहीन रहेको बताउँदै सरकारले आफूहरूको 3 दिनसम्म कुरा नसुने आमरण अनसन समेत बस्ने चेतावनी दिएका छन्। यता आफूहरूसँग नेपालमा नागरिकता नभएका कारण जागिर खान समेत समस्या भएको सुनाउँदै राज्यप्रति कडा आक्रोश पोखेका छन्। यो पनि हेर्नुहोस्।
म पनि एउटा नागरिकता पीडित हो। मेरो आमा वंशज हो, मेरो बाउ पनि वंशज हो। म राजवंशीको एउटा छोरा हो। वंशज नागरिकता भएर पनि आमाको नागरिकताले नागरिकता पाइरहेको छुइनँ हामीले है। म 10-15 वर्षदेखि नेपालमा यहाँ कुहिएर बसिरहेको परेको छ। म एउटा फिजियोथेरापिस्ट पनि हो। म ब्याचलर सेकेन्ड इयर पढेँ, म एउटा फिजियोथेरापिस्ट पनि हो है, म डक्टर पनि हो। तर म नागरिकता नभएको कारणले मेरो सिप पनि मैले केही त सही काम होइन त्यसलाई युटिलाइज गर्न सकेको छुइनँ। मैले कहीँ काम राम्रो जब पाउँदिनँ। त्यही भएर आजको दिनमा म मेरो घर परिवार चलाउनुको लागि म सिटी सफारी कुदाएर बसिरहेको छु। त्यत्रो पढेको मान्छे भएर पनि जहाँ जाँदा पनि काम गर्न जब माग्न जाँदा पनि जहाँ गए पनि होइन सुरुमै हामीलाई नागरिकता खोज्छ। बाहिर इन्डियाबाट आउनेहरू, कहाँ कहाँबाट आउनेहरूले यहाँनिर बिहारीहरूले यहाँनिर नागरिकता पाएर होइन अहिले केदेखि के गरिसक्यो होइन। इन्डियनहरूले यहाँनिर यत्रो बिजनेसम्यान भइसक्यो, बिजनेस गरेर यहाँनिर यत्रो गरिरहेछ होइन। हामी नेपालीहरूलाई नै दबाएर राखेको छ इन्डियनहरूले नागरिकता पाएर। तर हामीलाई खोइ त, हामीलाई चाहिँ कसले हेरिदिने यो?